सी हुन्छ, अप्सन सी राइट हुन्छ। किन त स्ट्राइडर चाहिँ जेमा चाहिँ। अब चाहिँ अर्को प्रश्न छ यहाँनिर कि when a child of 13 months is brought to stridor, when a child of 13 months is brought to your health post with a problem of the cough, what would you do first? यदि कुनै 13 महिनाको बच्चा तपाईँको स्वास्थ्य चौकीमा लिएर आउँछ भने तपाईँले पहिलो काम चाहिँ के गर्नुहुन्छ भनेर प्रश्न छ है। अप्सन एमा छ count the respiration rate, okay. Option बीमा छ ask the duration of the cough, कति समयदेखि खोकी लागिरहेको छ त्यो चाहिँ सोध्नुपर्छ। एन्ड अप्सन सीमा छ examine the chest indrawing, हैन, चेस्ट इन्ड्रोइङ छ कि छैन भनेर चाहिँ हामीले इक्जामिन गर्छौँ। अप्सन डीमा छ लिसन विज और स्ट्राइडर है। यसको चाहिँ के राइट एन्सर हुन्छ तपाईँहरूको विचार? तपाईँहरूको विचारमा चाहिँ यसको राइट एन्सर चाहिँ के होला? राइट एन्सर धेरैजनाले ए पनि लेखिराख्नु भएको छ, धेरैजनाले बी पनि लेख्नु भएको छ है, दोधार भयो हैन। ओके, म चाहिँ भन्छु है, र जसले बी लेख्नु भएको छ इन्दुजी, त्यस्तै झर्ना केसी, त्यस्तै बी चाहिँ अरू धेरैजनाको छैन है त। कुनै पनि बच्चालाई तपाईँको स्वास्थ्य संस्थामा लिएर आयो भने आइएमएनसिआई गाइडलाइन्स अनुसार पहिलो काम चाहिँ हामीले आस्क गर्ने, सोध्ने हो है त। अब आस्कमा के समस्या भएको छ, साउन्ड सानो आएको छ, सुनिएन, साउन्ड धेरै सानो आएको हो। अब चाहिँ आयो त साउन्ड? हेलो, अब चाहिँ साउन्ड आयो? भयो, ल ठिक छ। के भनिएको छ भने सिबिआइएमएनसिआई गाइडलाइन्सको अनुसार चाहिँ हामीले गर्नुपर्ने पहिलो काम भनेको आस्क हो है। त्यसपछि लुक, लिसन एन्ड फिल भन्छ है। पहिलो चाहिँ हामीले सोध्ने, त्यसपछि हामीले अब्जर्भ गर्ने, त्यसपछि क्लासिफिकेसन गर्ने है त। अब यो काउन्ट the respiration तपाईँले सेलेक्ट गर्नुभयो भने यो भनेको इक्जामिनेसन भयो। एक्जामिन the chest इन्ड्रोइङ गर्नुभयो भने यो पनि इक्जामिनेसन अन्तर्गत भयो। लिसन the wheeze और स्ट्राइडर यो पनि इक्जामिनेसन अन्तर्गत भयो हैन। त्यही भएर यो ए अप्सन, त्यसपछि सी अप्सन र डी अप्सन भनेको दोस्रो स्टेपमा गर्ने काम हो भने अप्सन बी चाहिँ फर्स्ट स्टेपमै गर्ने काम भएको कारणले गर्दा हामी अप्सन बी चाहिँ राइट एन्सर सेलेक्ट गर्छौँ है। सबैजनाले बुझ्नु भयो त यो क्वेसन? भन्नुहोस् त, सबैजनाले बुझ्नुभयो यो क्वेसन? हेलो, ओके, ल अब अर्को क्वेसन छ, if a child having diagnosed pneumonia is prescribed antibiotic amoxicillin BD for 5 days, the same child will be requested to follow on भनेर चाहिँ सोधेको छ। एउटा बच्चालाई चाहिँ निमोनिया डायग्नोसिस भएको छ, त्यसले 5 दिनको लागि चाहिँ एमोक्सिसिलिन एन्टिबायोटिक पनि प्रिस्क्रिप्सन गरिएको छ। अब त्यही बच्चालाई चाहिँ हामीले कति दिनमा फलोअपमा बोलाउँछौँ त? तपाईँहरू याद गर्नुहोला, निमोनियाको केसमा चाहिँ फलोअप 3 डेजको हुन्छ। यो अब आज चाहिँ पढाइ हुन्छ तपाईँहरूलाई। अब अर्को क्वेसन छ, all of the following are included in the management of no dehydration except छ है त। All of the following are included in the management of no dehydrations.
डायरियाले गर्दा डिहाइड्रेसन हुन्छ र डिहाइड्रेसनको तिनवटा क्लासिफिकेसन हुन्छ, एउटा नो डिहाइड्रेसन, सम डिहाइड्रेसन र सेभियर डिहाइड्रेसन है त। अब सेभियर डिहाइड्रेसनको नो डिहाइड्रेसनको क्लासिफिकेसनमा के काम चाहिँ गरिँदैन भने चाहिँ यसको राइट एन्सर चाहिँ के हुन्छ त भनेर चाहिँ भन्दाखेरि यसको right answer give RL fluid। RL fluid चाहिँ सेभियर डिहाइड्रेसनमा दिइन्छ है। आरएल फ्लुइड सेभियर डिहाइड्रेसनमा दिन्छ, नो डिहाइड्रेसनमा चाहिँ दिँदैन। ल, आजको लागि चाहिँ मैले थोरै क्वेसनहरू चाहिँ यहाँ तपाईँहरूको लागि चाहिँ राखेको थिएँ है। अब यसपछि चाहिँ हामी टपिक सुरु गर्छौँ है। सबैजना रेडी हुनुहुन्छ त? अब चाहिँ हामी टपिकमा जान्छौँ है त। टपिकको नाम चाहिँ के रहेको छ भन्दा अब आइएमएनसिआईमा एक्युट रेस्पिरेटरी ट्र्याक इन्फेक्सन्स है त, एआरआई होइन, एक्युट रेस्पिरेटरी ट्र्याक इन्फेक्सन। सबभन्दा पहिला हामी बुझ्न पर्यो, रेस्पिरेटरी ट्र्याक भनेको चाहिँ के हो त? तपाईँहरू सबैलाई थाहा होला, हामी सबै एनाटोमी पढेरै आएको स्टुडेन्टहरू छौँ होइन। रेस्पिरेटरी ट्र्याक भनेको चाहिँ के थियो? कहाँदेखि कहाँसम्मको अर्गनलाई चाहिँ हामी रेस्पिरेटरी ट्र्याक भन्छौँ? रेस्पिरेटरी ट्र्याक भनेको तपाईँको नोजदेखि एल्भियोलाई है, नोजदेखि alveoli, from nose to throat to lungs, ठिक छ। लङ्स भन्नुभयो, राम्रो कुरा होइन, तर लङ्सको पनि सबैभन्दा स्मलेस्ट युनिट एल्भियोलाई हुन्छ। यो नोजदेखि एल्भियोलाई होइन, नोजदेखि एल्भियोलाईसम्मको कुनै पनि इन्फेक्सन्स सम्मको इन्फेक्सन्सलाई हामीले के भन्छौँ त? एआरआई भनेर चाहिँ भन्छौँ। इन्फेक्सन्सलाई हामीले एआरआई भन्छौँ। अब एक्युट रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भनेको the infection of respiratory tract from nose to alveoli including ear also है त। त्यसमा चाहिँ कानको पनि हामीले समावेश गर्न चाहिँ सक्छौँ है। एआरआई पनि इन्फेक्सन भएको छ, साथमा एआरआईको कम्प्लिकेसनले गर्दाखेरि चाहिँ ओटाइटिस मिडियाहरू पनि भएको छ भने त्यसलाई चाहिँ हामीले एक्युट रेस्पिरेटरी ट्र्याक इन्फेक्सन नै भनेर चाहिँ भन्छौँ है। अब नेपालको डाटा अनुसार है त, एचएमआइएस हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको डाटा अनुसार चाहिँ के देखिएको छ भने हाम्रो जस्तो देशमा होइन, एउटा कुनै बच्चालाई है त, एउटा कुनै बच्चालाई वर्षमा कतिचोटि चाहिँ यो एआरआई चाहिँ हुन्छ त भनेर चाहिँ भन्दाखेरि वान चाइल्डलाई 6 to 8 episode, 6 to 8 episode per year, एउटा बच्चालाई चाहिँ 6देखि 8चोटिसम्म चाहिँ एआरआई चाहिँ भएको चाहिँ देखिएको छ भन्ने कुरा यो डाटाले चाहिँ देखाउँछ त है। अब किन चाहिँ यस्तो हुन्छ त होइन, हाम्रो देशमा यति धेरै मल्टिपल टाइम एपिसोड चाहिँ किन हुन्छ त भनेर चाहिँ भन्दाखेरि अब यसको कजेटिभ एजेन्ट चाहिँ हामी हेर्छौँ, अनि त्यसपछि तपाईँले बुझ्नुहुन्छ है। कोजेटिभ एजेन्ट चाहिँ के हो त होइन? अब कोजेटिभ एजेन्ट चाहिँ एआरआईको मोस्ट कमन है, एआरआई हुने मोस्ट कमन, ठिक छ, मोस्ट कमन है। मोस्ट कमन भनेको तपाईँको भाइरल हुन्छ है। एआरआई इन्फेक्सन हुनु बच्चामा मोस्ट कमन कज भनेको चाहिँ भाइरल हुन्छ, भाइरल इन्फेक्सन। अब कुन भाइरल त? RSV virus. यसलाई हामीले रेस्पिरेटरी सिन्सियल भाइरस पनि भनेर चाहिँ भन्छौँ है। अब भाइरसहरू तपाईँको मौसम पछि नै यसले चाहिँ आफ्नो स्ट्रेनलाई चाहिँ चेन्ज गरिराखेको हुन्छ। अब हाम्रो देशमा के छ भने मौसम एकदमै परिवर्तनशील हुन्छ, होइन? प्रत्येक एक महिना, डेढ महिना, 3 महिनामा नै मौसमहरू चाहिँ चेन्जेस भइरहेको हुन्छ। जसरी क्लाइमेट चेन्ज हुन्छ, भाइरसले पनि आफ्नो स्ट्रेन चेन्ज गर्छ, जस कारणले गर्दा एउटा भाइरस इन्फेक्सन भयो, बच्चालाई एन्टिबडी बनेको हुन्छ, फेरि अर्को स्ट्रेन चेन्ज गरेर इन्फेक्सन भयो भने चाहिँ बच्चालाई इन्फेक्सन हुन्छ। प्लसमा मालन्युट्रिसनको समस्या पनि भएको कारणले गर्दाखेरि रिकरेन्ट इन्फेक्सन चाहिँ हुन्छ र त्यो पनि कारण हो है। अब बच्चामा चाहिँ के छ भन्दा मोस्ट कमन भाइरल कज भनेर चाहिँ सोध्यो भने चाहिँ आरएसभी भन्नु होला है। तर यही क्वेसनलाई तपाईँको यसरी पनि सोध्न सक्छ कि most common causes of the ARI, होइन? र जसमा चाहिँ ब्याक्टेरियल कारण चाहिँ के हो, कुन ब्याक्टेरियाको इन्फेक्सन चाहिँ मोस्ट कमन कजेस पर्छ त भनेर भन्दाखेरि स्ट्रेप्टोकोकस है, स्ट्रेप्टोकोकस ब्याक्टेरिया। नाम सुन्नुभएको छ सबैले? स्ट्रेप्टोकोकस नाम सुन्नुभएको छ? हेलो, नाम सुनिएको छ त? ल, अब मोस्ट डेन्जरस है त, मोस्ट डेन्जरस अथवा हामीले यसलाई फेटल पनि भन्न सक्छौँ, प्राणघातक चाहिँ हैन, सबभन्दा बढी चाहिँ बच्चालाई चाहिँ डेथ गराउने चाहिँ कुन माइक्रो अर्गानिजम छ भनेर भन्दाखेरि हेमोफिलस इन्फ्लुएन्जा, एच इन्फ्लुएन्जा। यो भनेको भाइरस हो है, हेमोफिलस इन्फ्लुएन्जा भनेको भाइरस हो है। यसले के गर्छ भने बच्चाहरूमा मेनिन्जाइटिस बढी गराउँछ, मेनिन्जाइटिस गराउँछ। मेनिन्जाइटिस गराइसकेपछि बच्चाहरूमा के हुन्छ त? डेथ हुन पुग्छ। यदि प्रोपर ट्रिटमेन्ट गरिएन, कम्प्लिकेसन भयो भने डेथ पनि हुन पुग्छ। सो क्वेसनमा चाहिँ मोस्ट कमन भाइरल सोध्यो भने आरएसभी, मोस्ट कमन ब्याक्टेरियल सोध्यो भने स्ट्रेप्टोकोकस र मोस्ट फेटल, फेटल भनेको चाहिँ प्राणघातक है, मोस्ट फेटल सोध्यो भने हेमोफिलस इन्फ्लुएन्जा। यहाँसम्म क्लियर छ सबैलाई? हेलो स्टुडेन्टहरू, क्लियर छ?
छ सर, छ सर।
निदाइराख्नु त भएको छैन नि?
छैन।
तपाईँहरूले मेसेज नगर्दाखेरि मैले निदाएको भनेर चाहिँ बुझ्छु है, किनभने रेकर्डेड भिडियो त पाइहाल्नुहुन्छ, तर यहाँनिर क्वेसन सोद्धाखेरि है। Very nice. झर्ना केसीले क्वेसन राख्नुभयो, सर हेमोफिलस इन्फ्लुएन्जा ब्याक्टेरिया होइन र? यस्तो हुन्छ है त, एकदमै सही क्वेसन छ। तपाईँको चाहिँ दुईटा कुरा छ, एउटा हेमोफिलस इन्फ्लुएन्जा हैन, हेमोफिलस इन्फ्लुएन्जा मात्र सोध्यो भने चाहिँ यो चाहिँ भाइरस हुन्छ है। अर्को कुरा हेमोफिलस इन्फ्लुएन्जा टाइप बी भनेर चाहिँ आयो भने यो चाहिँ के हुन्छ भन्दा त ब्याक्टेरिया हुन्छ। ठिक छ। ल, अब यसपछि चाहिँ हामी हेर्छौँ, यसपछि चाहिँ हामीले हेर्छौँ भन्दा त्यसपछि चाहिँ हामी के पढ्छौँ भने बच्चाहरूमा चाहिँ फास्ट ब्रिदिङको क्राइटेरिया, फास्ट ब्रिदिङ। फास्ट ब्रिदिङले नेपालीमा छिटो छिटो सास फेरेको पनि भन्छ है त। अब फास्ट ब्रिदिङ इक्जामिनेसन गर्नको लागि हामीले के गर्ने हो त भन्दाखेरि रेस्पिरेसन रेट, बच्चाको चाहिँ श्वास दर है त, रेस्पिरेसन रेट हामीले काउन्ट गर्नुपर्छ। के गर्नुपर्छ त? काउन्ट गर्नुपर्छ।
कति समय काउन्ट गर्नुपर्छ त? फुल्ली 1 मिनट है। रेस्पिरेसन रेट काउन्ट गर्नु पर्यो, पुरा 1 मिनट समय लगाएर चाहिँ काउन्ट गर्नुपर्छ। काउन्ट गर्दाखेरि बच्चा चाहिँ शान्त हुनुपर्छ है त। बेबी चाहिँ रिल्याक्स अथवा काल्म हुनुपर्छ। छटपटाइरहेको छ, रोइरहेको छ भने त्यस्तो बेलामा चाहिँ रेस्पिरेसन रेट काउन्ट गर्न सकिँदैन है। अब याद गर्ने तरिका है त, रेस्पिरेसन रेट हामीले कसरी याद गर्ने भन्ने कुरा चाहिँ तपाईँले आउँछ है त। रेस्पिरेसन रेट आइएमएनसिआईमा याद गर्नको लागि हामीले उमेर पहिला बुझ्नु पर्यो है त। उमेरको समूहलाई हामीले 3 ग्रुपमा छुट्याउँछौँ। एउटा एज 2 महिनाभन्दा मुनि हैन, एज 2 महिनाभन्दा मुनि। अब आइएमएनसिआई नै सुरुकै दिनमा मैले भनेको थिएँ कि सिबिआइएमएनसिआई नै 2 ग्रुपमा छ, एउटा लेस देन 2 मन्थ, अर्को चाहिँ मोर देन 2 मन्थ हैन। अब यो रेस्पिरेटरी ट्र्याक इन्फेक्सनमा पनि हामीले रेस्पिरेसन रेट चाहिँ हेर्दाखेरि यो पनि दुई ग्रुपमा चाहिँ छुट्याउँछौँ, एउटा लेस देन 2 मन्थ, अर्को चाहिँ more than 2 month, 2 महिनाभन्दा माथि
माथि।
ग्रुप गर्छौँ है त। एउटा चाहिँ 2 देखि 12 महिना है, अर्को चाहिँ 13 देखि 59, ठिक छ। भनेपछि हामी एज ग्रुपलाई 3 ठाउँमा राख्यौँ है। अब एज ग्रुप लेस देन 20 छ भने, sorry, age group less than 2 month छ भने यसको चाहिँ फास्ट ब्रेदिङको लागि चाहिँ रेस्पिरेसन रेट है 60 वा 60 भन्दा बढी प्रति 1 मिनट पर मिनट यदि यस्तो रेस्पिरेसन छ भने यसलाई चाहिँ हामी के भन्छौँ? यसलाई हामीले फास्ट ब्रेदिङ भनेर डायग्नोसिस गर्छौँ, अब्जर्भ गर्छौँ है। 2 महिनादेखि 12 महिनासम्मको बच्चाको चाहिँ रेस्पिरेसन रेट है मोर देन अथवा इक्वल टु 50 प्रति मिनट छ भने यसलाई पनि हामीले के भन्छौँ त? फास्ट ब्रेदिङ भनेर चाहिँ भन्छौँ, एफबी। अब 13 महिनादेखि 59 महिनासम्मको बच्चाको रेस्पिरेसन रेट है 40 अथवा 40 भन्दा बढी छ भने यसलाई पनि हामी के भन्छौँ त? फास्ट ब्रेदिङ भनेर चाहिँ भन्छौँ है। अब सरसर्ती हेर्दाखेरि तपाईँहरूको सजिलोको लागि कट अफ पोइन्ट कति भयो? 60, 50, 40 हैन। कट अफ पोइन्ट याद गर्नको लागि लेस देन 2 मन्थ हैन, 2 महिनादेखि 12 महिना र मोर देन 12 महिना, 60, 50, 40, लेस देन 2 मन्थ। यो दुईटा त अब 2 महिनादेखि 59 महिना, 2 देखि 12 र मोर देन 12 हैन। अब मेन इम्पोर्टेन्ट कुरा के छ भने यो 60 जुन छ नि है, यो greater than or equal to छ है त, greater than or equal to प्रति मिनट छ, प्रति मिनट छ है। तपाईँहरूलाई चाहिँ म एउटा क्वेसन सोध्छु, सबैजनाले एन्सर दिनु, ठिक छ? एउटा क्वेसन राख्छु मैले, अनिवार्य गरेर सबैजनाले एन्सर दिनु। एउटा मान्नुहोस् कि 18 महिनाको बच्चा छ, ठिक छ? 18 महिनाको बच्चा छ, यसको रेस्पिरेसन रेट 42 छ भने यो चाहिँ तपाईँले यसलाई अप्सन ए र अप्सन बी भन्छु म, यो चाहिँ फास्ट ब्रिदिङ हुन्छ कि नर्मल ब्रिदिङ हुन्छ? यो दुईटा मध्ये कुन हुन्छ भन्नुहोस् त सबैले। एक्ज्याक्टली राइट है, एक्ज्याक्टली लिल बहादुर कोट विकास शर्मा र कला पाण्डे फास्ट ब्रिदिङ है त। 18 महिनाको बच्चा रेस्पिरेसन रेट 42 छ भने हामी यसमा आउँछौँ। मोर देन 12 मन्थ, 40भन्दा बढी छ भने यसले चाहिँ हामी फास्ट ब्रिदिङ भनेर चाहिँ भन्छौँ, होइन? अब यसलाई चाहिँ तपाईँहरूले जति अभ्यास गर्दा पनि छ है। हामीले सम्झिनै पर्ने चाहिँ के रहेछ त? 60, 50 र 40को चाहिँ कट अफ भ्यालु चाहिँ हामीले सम्झिन पर्ने रहेछ। के सम्झिने पर्ने रहेछ त? एउटा यो 60, त्यसपछि 50 अनि त्यसपछि 40। यति क्लियर छ सबैजनालाई? अब अगाडि बढ्दा हुन्छ। अगाडि बढ्दा हुन्छ भने हामी टपिक पढ्दैछौँ एआरआई, एक्युट रेस्पिरेटरी इन्फेक्सन भनेर चाहिँ, होइन? एआरआई पढ्दैछौँ। तपाईँलाई रिटेनमा चाहिँ एआरआईबाट कस्तो क्वेसनहरू प्रोबेबल सोध्छ भने हेरिराख्नुहोस् है। सोध्न सक्छ, "Hello dear student, define the ARI." एआरआईको definition भन्नुहोस्, causes and management. यस्तो सोध्यो भने तपाईँले आइएमएनसिआईमा जानु परेन, क्लिनिकल प्रोस्पेक्टिभले चाहिँ एन्सर लेख्ने हो है। अब अर्को क्वेसनको प्याटर्न सोध्न सक्छ, Define ARI and describe about CBIMNCI treatment protocol. यस्तो क्वेसन सोध्यो भने तपाईँहरूलाई चाहिँ यो एआरआईको टोटल कुरा लेख्नुपर्छ। एआरआईको डेफिनेसन पनि लेख्नु पर्यो, त्यसपछि एआरआईको आइएमएनसिआईको ए टु जेड कुराहरू चाहिँ लेख्नु है। ए टु जेड कुरा लेख्दाखेरि चाहिँ हामीले सबै कुरा लेख्नुपर्छ भनेर छैन। कुनै बच्चालाई एआरआई भएको छ, एक्युट रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनको साइन एन्ड सिम्टम छ भने चाहिँ हामीले पहिलो कुरा के गर्ने त भनेर चाहिँ भन्दाखेरि हामी आस्क, आमालाई अथवा उसको प्यारेन्टलाई सोध्ने है। के गर्ने त? हामीले सोध्ने। त्यसपछि बच्चाको चाहिँ हामी के गर्ने त? एक्जामिन गर्ने। के त्यही क्वेसन अघि आयो। पहिलो काम चाहिँ के भयो? सोध्ने। दोस्रो काम चाहिँ के भयो त? इक्जामिन, होइन? अब सोद्धाखेरि चाहिँ हामीले के सोध्ने त? कि बच्चालाई चाहिँ प्रब्लम के छ, बच्चालाई स्वास्थ्य समस्या के भयो, यो कुरा सोध्ने हो, होइन? यदि स्वास्थ्य समस्यामा के बच्चालाई खोकी लागेको छ, कफ छ कि छैन सोध्ने। अब बल्ल कफ छ कि छैन यसको एन्सर यस आइसकेपछि त्यसपछि हामीले चाहिँ के गर्ने सोध्ने त भनेर भन्दाखेरि कि कति समयदेखि खोकी लागिरहेको छ, ड्युरेसन सोध्ने। किन ड्युरेसन इम्पोर्टेन्ट छ? एक्युट कफ हो कि क्रोनिक कफ हो कि, होइन? यदि क्रोनिक कफ छ भने त्यो बच्चालाई एज लाइक आजमा पनि हुनसक्छ, एज लाइक ट्युबरक्लोसिस पनि हुनसक्छ, होइन? यो कुरा चाहिँ हामीले सोध्ने है। त्यसपछि हामीले इक्जामिन गर्ने हो। के गर्ने त? हामीले इक्जामिन गर्ने हो है। अब इक्जामिनेसनमा के के छ त? हेर्ने, लुक भन्छ है, त्यसपछि लिसेन है, त्यसपछि feel, look, listen and feel, होइन? अब के हेर्ने त? हाम्रो आँखाले हेर्ने, बच्चाको चाहिँ सास दर गन्ने है त, रेस्पिरेसन रेट गर्ने, आरआर लिने हो, ठिक छ? लुक, लिसन एन्ड फिल भन्दाखेरि लुकमा चाहिँ रेस्पिरेसन रेट हामीले अब्जर्भ गर्ने, count the respiration rate for full 1 minute है त। 1 मिनटसम्म हामीले रेस्पिरेसन रेट के गर्ने त? काउन्ट गर्ने है।
अर्को कुरा के गर्ने भने हेर्ने त्यो बच्चालाई चेस्ट इन्ड्रोइङ छ कि छैन। आइएमसिआईमा यो कहिले पनि छुटाउनु हुँदैन है त। कुनै पनि डिजिजको हामीले एप्रोच गर्दाखेरि, सिबिआइएमएनसिआई एप्रोच गर्दाखेरि यो कुरा चाहिँ कहिले पनि छुटाउनु हुँदैन। हेर्दाखेरि हामीले रेस्पिरेसन रेट काउन्ट गर्नु पर्यो, चेस्ट इन्ड्रोइङ छ कि छैन त्यो चाहिँ हेर्नु पर्यो। Look for the chest indrawing है। अर्को कुरा लिसन है त। अब त्यो बच्चालाई चाहिँ स्ट्राइडर छ कि छैन, स्ट्राइडर छ कि छैन, यो भनेको छातीमा सुनिने एउटा एबनर्मल साउन्ड हो। कस्तो साउन्ड हो त? एबनर्मल साउन्ड हो। यो लिसन र फिल एकै ठाउँमा छ है त। स्ट्राइडर छ कि छैन, विजिङ छ कि छैन, यो कुरा पनि हामीले हेर्ने, ठिक छ। स्ट्राइडर छ कि छैन, विजिङ छ कि छैन। अब स्ट्राइडर र विजिङमा पनि तपाईँहरूलाई थोरै म बताइदिन्छु। स्ट्राइडर कब हुन्छ? मान्नुहोस् कि जब रेस्पिरेटरी ट्र्याक हैन एकदम धेरै नै कन्जेसन भएर एकदमै ब्लकेज भइहाल्छ, सास फेर्न अत्याधिक गाह्रो हुन्छ र बच्चाको रेस्पिरेटरी ट्र्याकबाट एउटा थप added sound, high speech sound जुन चाहिँ आउँछ त्यसलाई हामी के भन्छौँ त? स्ट्राइडर भनेर चाहिँ भन्छौँ है। अब यो स्ट्राइडर है स्टेथोस्कोपबाट पनि सुन्न सकिन्छ। यो स्ट्राइडर तपाईँको स्टेथोस्कोपबाट पनि सुन्न सक्छ, विदाउट स्टेथोस्कोप पनि सुनिन सक्छ है। अब अर्को चाहिँ के हुन्छ भने विजिङ पनि सेम स्ट्राइडर नै हो, तर योभन्दा अलिक कम गम्भीर अवस्था हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले विजिङ भनेर चाहिँ भन्छौँ है। ल, सबैजनाले सुनिराख्नु भएको छ है। तपाईँहरूलाई चाहिँ थोरै यहाँनिर स्ट्राइडर कस्तो हुन्छ भनेर चाहिँ सुनाउँछु है। स्ट्राइडर सुनिएको छ सबैलाई?
ओके, शान्त रहेको बच्चामा स्ट्राइडर साउन्ड सुनियो भने चाहिँ त्यसको क्लासिफिकेसन चाहिँ के हुन्छ त? त्यसको क्लासिफिकेसन सेभियर निमोनिया हुन्छ है। अथवा यसको अर्को नाम चाहिँ के छ त? भेरी सेभियर डिजिज छ है। अब यसको ट्रिटमेन्ट चाहिँ के गर्ने त है? स्ट्राइडर साउन्ड आएको छ, तपाईँको स्वास्थ्य संस्थामा आएको छ, सेभियर निमोनिया क्लासिफिकेसन गर्नुभयो भने यसको चाहिँ ट्रिटमेन्ट हामीले सबै रिफर गर्नुपर्छ फर्स्ट डोज एन्टिबायोटिक्स दिएर। के दिएर? फर्स्ट डोज हामीले एन्टिबायोटिक्स, दुईटा मध्ये कुनै एन्टिबायोटिक चाहिँ दिन मिल्छ, आइदर एम्पिसिलिन है, एम्पिसिलिन वा जेन्टामाइसिन है। तर प्रायः जसो अहिले स्वास्थ्य संस्थामा एम्पिसिलिन नै उपलब्ध हुन्छ। यो चाहिँ हामी यो दुईटा मध्ये कुनै चाहिँ एउटा एन्टिबायोटिक दिएर त्यसपछि चाहिँ हामी के गर्छौँ त? रिफर गरिदिन्छौँ है, रिफर टु हायर सेन्टर। जस्ट मैले यो एमसिक्यूको बेसमा तपाईँहरूलाई पढाइरहेको छु है, तर रिटेनको बेसमा जाँदाखेरि अझै यसमा अलिअलि एक्सप्लेनेसनहरू छ है। ल, अहिलेसम्म चाहिँ हामी के पढ्यौँ त? सिभियर निमोनियामा एउटा मात्र रहेछ साइन, के त? कि शान्त रहेको बच्चामा चाहिँ यदि स्ट्राइडर साउन्ड छ भने त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त? सेभियर निमोनिया भन्ने चाहिँ रहेछौँ है। अब अर्को क्लासिफिकेसन छ के त? फास्ट ब्रेदिङ, यो चाहिँ साइन भयो है, फास्ट ब्रेदिङ अथवा चेस्ट इन्ड्रोइङ। यो दुईटा मध्ये कुनै एउटा छ भने यसलाई चाहिँ हामी क्लासिफिकेसन गर्दाखेरि केमा क्लासिफिकेसन गर्छौँ त? यसलाई चाहिँ हामीले क्लासिफिकेसन गर्दाखेरि न्युमोनियामा क्लासिफिकेसन गर्छौँ। केमा? न्युमोनिया। अच्छा, न्युमोनिया है। अब यसको चाहिँ ट्रिटमेन्ट के गर्छ? न्युमोनियाको ट्रिटमेन्ट चाहिँ के गर्छ? क्लासिफिकेसन त गऱ्यौँ, आइदर फास्ट ब्रेदिङ छ अथवा चेस्ट इन्ड्रोइङ छ, कोखा हानेको छ भने हामीले त्यसको क्लासिफिकेसन के गर्यौँ त? त्यसको क्लासिफिकेसनमा हामीले न्युमोनिया चाहिँ है। अब एज फर इक्जाम्पल तपाईँहरू चाहिँ इक्जाम्पल दिएर चाहिँ म भन्छु, मान्नुहोस् कि होइन एउटा 7 महिनाको बेबी छ है, 7 महिनाको बेबी छ होइन। अब उसको रेस्पिरेसन रेट होइन 55 प्रति मिनट छ होइन, साथसाथै उसलाई खोकी पनि लागिरहेको छ भने तपाईँको क्लासिफिकेसन जब यसको गर्नुहुन्छ, क्लासिफिकेसन गर्नुभन्दा अगाडि हामीले के हेर्नु पर्यो त? रेस्पिरेसन रेट हेर्नु पर्यो। अब रेस्पिरेसन रेट 55 छ प्रति मिनटमा भने यो नर्मल रेस्पिरेसन रेट हो कि फास्ट ब्रिदिङ हो, त्यो चाहिँ हामीले छुट्याउन पर्यो है। अब तपाईँले भन्नुहोस् त, यो 7 महिनाको बच्चाको रेस्पिरेसन रेट 55 प्रति मिनट छ भने यो चाहिँ के छ त? नर्मल रेस्पिरेसन रेट छ कि फास्ट ब्रिदिङ छ? यो दुईटामा के छ भन्नुहोस् त। हेलो, भन्नुहोस् भन्नुहोस्, सबैले म्यासेज गर्नुहोस्। एउटा 7 महिनाको बच्चाको रेस्पिरेसन रेट 55 प्रति मिनट छ भने यो चाहिँ नर्मल रेस्पिरेसन रेट हो कि फास्ट ब्रिदिङ हो? मिताले चाहिँ म्यासेज गर्नुभयो। खै त अरू सबैजना निदाउनु भयो क्या? खै खै सबैले म्यासेज गर्नुहोस्। इन्दुजीले बी, सृजना न्यौपाने बी, अरूहरूले पनि म्यासेज गर्नुहोस् होइन। 55 छ भने यो चाहिँ के भयो त? फास्ट ब्रिदिङ भयो होइन।
एकचोटि म फेरि फेरि पनि तपाईँहरूले निमोनिक बताएँ समराइज गर्नलाई। तिनवटा याद राख्नुहुन्छ, 60, 50, 40, होइन? अब यो जुन माथिल्लो हुन्छ यो चाहिँ लेस देन 2 मन्थ। अब यसको लफडा सक्यो। अब 2 महिना पछिको जुन हुन्छ 59 महिना, त्यसलाई हामीले डिभाइड गर्छौँ दुई भागमा। यो 2 महिनादेखि 12 महिना अनि यो 13 महिनादेखि 59 महिना। अब हाम्रो चाहिँ 2देखि 12 महिनाको ग्रुपमा चाहिँ यो 7 महिनाको बच्चा कुन ग्रुपमा आयो त? 2देखि 12 महिनाको आयो। अब 50 वा 50भन्दा बढी रहेछ उसको रेस्पिरेसन रेट भने यो चाहिँ के भयो त? फास्ट ब्रिदिङ भयो, होइन? कति सजिलो छ। एकचोटि मैले फेरि तपाईँहरू, अब त तपाईँहरू एकदमै कन्फर्म भन्न सक्नुहुन्छ नि, फास्ट ब्रिदिङ हो कि नर्मल रेट रेस्पिरेसन रेट हो। क्लासमै याद हुनुपर्ने हो यो, होइन? क्लासमै याद हुनुपर्ने हो। ल एउटा चाहिँ प्र्याक्टिस गरौँ त। 22 महिनाको बच्चा छ, होइन? उसको रेस्पिरेसन रेट 32 प्रति मिनट छ भने यो चाहिँ option A fast breathing, option B normal respiration rate, कुन चाहिँ हुन्छ? सबैले मेसेज गर्नुहोस्। एउटा फेरि क्लास वर्क, 22 महिनाको बच्चा छ, रेस्पिरेसन रेट 32 छ भने फास्ट ब्रिदिङ हुन्छ कि नर्मल रेस्पिरेसन रेट हुन्छ? ओके, कति राम्रो है, सबैजनाले कति मजाले एन्सर दिइराख्नु भएको छ। यस्तो फटाफट एन्सर दिनुभयो भने त कसले रोक्न सक्छ हामीलाई, होइन? ल अब चाहिँ हामी निमोनिया चाहिँ पढ्दै थियौँ है। कुनै बच्चालाई यदि फास्ट ब्रिदिङ छ, होइन, फास्ट ब्रिदिङ छ अथवा फास्ट ब्रिदिङ नभएर चेस्ट इन्ड्रोइङ छ, यो दुईटा मध्ये कुनै एउटा मात्र छ भने पनि त्यसलाई चाहिँ हामीले के क्लासिफिकेसन गर्न सक्छौँ त? न्युमोनिया चाहिँ क्लासिफिकेसन गर्न सक्छौँ है। अब न्युमोनियाको ट्रिटमेन्ट है, ट्रिटमेन्ट चाहिँ के गर्ने त? हैन? अब निमोनियाको ट्रिटमेन्ट गर्दाखेरि एक नम्बर उपचार भनेको यसको एन्टिब्याक्टेरियल नै हो, जुन एन्टिब्याक्टेरियलको नाम छ एमोक्सिसिलिन, ठिक छ, एमोक्सिसिलिन। तर हामीले सिबिआइएमएनसिआईको प्रोटोकल अनुसार चाहिँ एमोक्सिसिलिन बिडी दिन्छौँ कि टिडिएस? तपाईँहरूलाई के लाग्छ? दुई टाइम है त, एमोक्सिसिलिन बिडी 5 डेज। नर्मली अरू कन्डिसनमा चाहिँ एमोक्सिसिलिन टिडिएस चल्छ, तर आइएमएनसिआईमा चाहिँ एमोक्सिसिलिन चाहिँ बिडी चल्छ, ठिक छ। अब एमोक्सिसिलिन ट्याब्लेट फर्ममा पनि आउँछ, क्याप्सुल फर्ममा पनि आउँछ र सिरप फर्ममा पनि आउँछ, ठिक छ। वेटको कुरा गर्ने हो भने 70 mg प्रति केजीको दरले चाहिँ दिनुपर्ने चाहिँ हुन्छ। अझै वेट पनि म पढाउँछु, सबै औषधिको एकचोटि वेट पनि देखाइदिन्छु। वेट खासै चाहिँ सोध्दैन। मोस्ट इम्पोर्टेन्ट तपाईँलाई के सोध्छ भने आइएमएनसिआईमा निमोनियाको ट्रिटमेन्ट कुन एन्टिब्याक्टेरियल मेडिसिनबाट हुन्छ त भनेर भन्दाखेरि निमोनियाको ट्रिटमेन्ट एमोक्सिसिलिन हुन्छ। एमोक्सिसिलिन कति टाइम दिनुपर्छ? दिनमा 2 पटक बिडी दिनुपर्छ। कति दिनसम्म दिनुपर्छ? 5 दिनसम्म दिनुपर्छ है। यो तिनवटा पोइन्ट तपाईँले याद गर्नु। Point number 1 amoxicillin, point number 2 BD, point number 3 5 days है। सानो हेर्नमा चाहिँ सानो छ है, हेर्दाखेरि लाग्छ है केही पनि छैन, हेर्दाखेरि त लाग्छ केही पनि छैन, सब याद छ मलाई, तर इक्जाममा आयो भने एमोक्सिसिलिन टिडिएस हो कि बिडी हो कि 3 दिन हो कि 5 दिन हो कि 7 दिन हो कि, त्यहाँनिर धेरै विद्यार्थीहरू कन्फ्युज हुन्छ क्या। त्यही भएर कन्फ्युजन चाहिँ नहोस् भन्ने चाहिँ म तपाईँहरूलाई भन्न चाहिँ चाहन्छु। ठिक छ। अब 5 दिन दिनुभयो भने त्यो बेबीको चाहिँ निमोनियाको ट्रिटमेन्ट चाहिँ भइहाल्छ। राम्रो काम गर्छ है। फेरि तपाईँहरूलाई एकदमै भन्छ नि, हिन्दीमा भन्छ नि, मैं दावे के साथ बोलता हूँ, अथवा नेपालीमा म एकदमै कन्फर्म भएर भन्न सक्छु कि यो एमोक्सिसिलिनको हाई डोज जुन छ 70 mg पर केजी एकदमै राम्रो काम गर्छ निमोनियाको ट्रिटमेन्टमा। हामीले पनि धेरैचोटि यसको चाहिँ स्वास्थ्य संस्थामा प्र्याक्टिस गरिसकेको छ र अहिले त पिसिभी भ्याक्सिनले निमोनियाको चाहिँ केस नै हराउँदै गइसक्यो, धेरै इन्सिडेन्स छैन निमोनियाको, तर एकदमै इफेक्टिभ काम गर्छ है। अर्को कुरा निमोनियाको म्यानेजमेन्ट हामीले गर्दाखेरि है, यदि बच्चालाई विजिङ छ भने, यदि बच्चालाई विजिङ छ भने हामीले विजिङ कम गर्नको लागि नेबुलाइजेसन गर्न सक्छौँ, नेबुलाइजेसन गर्न सक्छौँ। याद गर्नुहोला, बच्चामा नेबुलाइजेसन तपाईँले एनएसले पनि गर्न सक्नुहुन्छ अथवा सालबुटामोलले पनि गर्न सक्नुहुन्छ, ठिक छ। र इप्राभेन्ट कन्ट्राइन्डिकेसन है, इप्राभेन्टले कहिले पनि गर्नु चाहिँ हुँदैन है। अब सालबुटामोल नेबुलाइजेसन 2 mg दिनमा 3 टाइम 5 दिनसम्म गर्न चाहिँ मिल्छ है। अब अर्को कुरा है त, यसैमा जोडिएको छ अर्को कुरा, यदि कुनै बच्चालाई चाहिँ एचआइभी पोजिटिभ छ, एचआइभी चाहिँ पोजिटिभ छ, त्यो बच्चालाई चाहिँ तपाईँले निमोनिया चाहिँ डायग्नोसिस गर्नुभयो भने तपाईँ आफ्नो स्वास्थ्य संस्थामा मेडिसिनमा राखेर 5 दिन टाइम लस नगर्नुहोस् है त। यस्तो बेलामा चाहिँ के हुन्छ भने एमोक्सिसिलिनको चाहिँ फर्स्ट डोज दिने है, एमोक्सिसिलिनको फर्स्ट डोज दिने है, र त्यसपछि के गर्ने त, रिफर गरिदिने, रिफर टु हायर सेन्टर। किन त भने चाहिँ एचआइभीको केसमा इम्युनो कम्प्रोमाइज अवस्था हुन्छ, त्यस कारणले गर्दाखेरि हामीले के गर्न सक्छौँ त, फर्स्ट डोज दिएर चाहिँ रिफर चाहिँ गर्छौँ है। अब यसैमा सन्दर्भित भएको अर्को कुरा चाहिँ के छ भनेर चाहिँ भन्दाखेरि यदि कुनै बच्चालाई है कफ मोर देन 14 डेज, यदि कुनै बच्चालाई 14 दिनभन्दा बढी खोकी लागेको छ भने चाहिँ हामीले त्यसलाई पनि के गर्छौँ त, त्यसलाई पनि रिफर गरिदिन्छौँ है। के को लागि चाहिँ रिफर गर्छौँ त भने टिबी अथवा अस्थमा डायग्नोसिसको लागि रिफर गर्छौँ। कि त त्यो बच्चालाई टिबी भएको हुनसक्छ, कि त त्यो बच्चालाई अस्थमा भएको हुनसक्छ, त्यस कारणले गर्दाखेरि क्रोनिक कफ चाहिँ भइरहेको छ है। अब 3 नम्बर पोइन्ट अर्को कुरा, अहिलेसम्म हामी के पढ्यौँ त? अहिलेसम्म हामी दुईटा डायग्नोसिस पढ्यौँ, एउटा चाहिँ सेभियर निमोनिया अथवा भेरी सेभियर डिजिज, अर्को चाहिँ हामी के पढ्यौँ निमोनिया र त्यसको चाहिँ म्यानेजमेन्ट। अब मोस्ट इम्पोर्टेन्ट कुरा के छ भने निमोनियामा फलोअप कति दिनमा चाहिँ बोलाउनु पर्छ त है? फलोअप 3 दिनमा है। निमोनियाको पेसेन्टको फलोअप चाहिँ 3 दिन हुन्छ है। अब अर्को चाहिँ के छ भने यदि कुनै बच्चालाई निमोनियाको पनि साइन छैन, नो साइन एन्ड सिम्टम्स, कुनै पनि साइन पनि छैन र सिम्टम्स पनि छैन अफ निमोनिया को भने यसलाई चाहिँ हामीले सिबिआइएमएनसिआईको क्लासिफिकेसन चाहिँ के गर्छौँ त हैन, नो निमोनिया भनेर चाहिँ हामीले क्लासिफिकेसन गर्छौँ। यसलाई चाहिँ हामीले के अन्तर्गत क्लासिफिकेसन गर्छौँ त, नो निमोनिया, निमोनिया नभएको रुघा खोकी भनेर चाहिँ हामीले क्लासिफिकेसन गर्छौँ है। अब यसको ट्रिटमेन्ट केही पनि हुँदैन, होम ट्रिटमेन्ट हुन्छ। खोकी नलाग्न दिनको लागि, घाँटी दुखाइ कम गर्नको लागि घरमै चाहिँ उपचार गर्नुपर्छ भनेर चाहिँ भन्छ। कन्टिन्यू ब्रेस्ट फिडिङ गराउनुपर्छ बच्चालाई चाहिँ। 5 दिनमा चाहिँ के गर्नुपर्छ भने फलोअप गर्नुपर्छ है। नो निमोनियामा कति दिनमा फलोअप गर्नु पर्यो त? 5 डेज इम्पोर्टेन्ट छ हैन। नो निमोनियामा कुनै पनि मेडिसिन चल्दैन, होम ट्रिटमेन्ट, घरमै अदुवा, मनतातो पानी, अलिकति मह बनाएर बच्चालाई चाहिँ खुवाउनुपर्छ ताकि चाहिँ घाँटी चाहिँ रिलिफ होस् भनेर चाहिँ है। अर्को कुरा प्यारेन्ट्सलाई चाहिँ हामीले एडभाइस दिन्छौँ कि बच्चालाई जति सक्दो चाँडो चाहिँ स्वास्थ्य संस्था चाहिँ लिएर आउनुपर्छ है भनेर चाहिँ हामीले एडभाइस चाहिँ दिन सक्छौँ है। अब एज होल तपाईँलाई आजको क्लासलाई चाहिँ हामीले समराइज गर्दाखेरि हैन, आजको क्लासलाई हामीले समरीमा समेटेर चाहिँ भन्दाखेरि हामीले के पढ्यौँ त? एक्युट रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन पढ्यौँ। यसको डेफिनेसन दिँदाखेरि नोजदेखि एल्भियोलाईसम्मको इन्फेक्सनलाई चाहिँ हामी के भन्छौँ त? एआरआई भनेर चाहिँ भन्छौँ हैन। एआरआईको मोस्ट कमन कजमा है ब्याक्टेरिया सोध्यो भने स्ट्रेप्टोकोकस हैन। भाइरस सोध्यो भने आरएसभी हैन। सबैभन्दा खतरनाक फ्याटल सोध्यो भने एच इन्फ्लुएन्जा। त्यो तिनवटा कुरा याद गर्न सकियो हैन। समराइज नम्बर 3 है, फास्ट ब्रेदिङको हामीले क्राइटेरिया पढेको कति सजिलो छ, तपाईँहरूलाई सबैजनालाई क्लासमै याद भयो हैन। फास्ट ब्रेदिङको लागि हामीले पहिलो चाहिँ के गर्ने त? तिनवटा एज छुट्याइदिने। लेस देन 2 मन्थ छ भने यसको रेस्पिरेसन रेट 60 भन्दा बढी छ भने हामी त्यसलाई फास्ट ब्रेदिङ भन्छौँ हैन। 2 महिनादेखि 12 महिनासम्मको बच्चा छ, यसको रेस्पिरेसन रेट 50 भन्दा बढी छ भने त्यसलाई हामीले फास्ट ब्रेदिङ भनेर चाहिँ भन्छौँ हैन। 13 महिनादेखि 59 महिनासम्मको बच्चा मोर देन अथवा इक्वल टु 40 प्रति मिनट रेस्पिरेसन रेट छ भने चाहिँ हामी त्यसलाई फास्ट ब्रिदिङ भन्छौँ। कति सजिलो छ हैन। अर्को कुरा एआरआई को क्लासिफिकेसन कतिवटा छ त? एआरआई को क्लासिफिकेसन पनि तिनवटा छ हैन। एउटा चाहिँ के छ त? सेभियर निमोनिया, के रे? Severe pneumonia. अर्को चाहिँ के छ त? निमोनिया। अर्को चाहिँ के छ त? नो निमोनिया है। सेभियर निमोनियामा चाहिँ के छ त? Stridor in calm child, शान्त रहेको बच्चामा चाहिँ स्ट्राइडर देखिन्छ। निमोनियामा दुईटा मध्ये कुनै एउटा हुन सक्छ, कि त फास्ट ब्रेदिङ अथवा चेस्ट इन्ड्रोइङ, यो चाहिँ हुन सक्छ हैन। नो निमोनियामा कुनै पनि साइन एन्ड सिम्टम छैन, no sign and symptoms of above पनि हामीले भन्न सक्छौँ हैन। यति पढ्यौँ नि है। 5 नम्बरमा अलिकति समराइज गरौँ। सेभियर निमोनिया छ भने यसको ट्रिटमेन्टमा फर्स्ट डोज एम्पिसिलिन अथवा जेन्टामाइसिन दिने हो, त्यसपछि रिफर गर्ने हो, हैन। समराइज नम्बर 6, निमोनियाको बिरामीलाई हामीले ट्रिटमेन्ट गर्दाखेरि केले गर्ने? एमोक्सिसिलिनले, हैन। बिडी हुन्छ, 5 डेज हुन्छ। फलोअप कति दिनमा हुन्छ? 3 दिनमा हुन्छ। ठिक छ। नो निमोनियाको ट्रिटमेन्ट घरैसे उपचार हुन्छ, होम ट्रिटमेन्ट हुन्छ। फलोअप कति दिनमा त? 5 दिन। ल, आजको मेन समरी पोइन्ट तपाईँहरूको तयार छ है। एआरआई क्लासिफिकेसन, ट्रिटमेन्ट धेरै इम्पोर्टेन्ट कुराहरू छ यसमा। मैले धेरै सर्टकट तरिकामा तपाईँहरूलाई समराइज पनि गरिदिएको छु। कतिको बुझ्नुभयो त? ल, थोरै मेसेज आओस् त। हेलो, कतिको क्लियर भयो यहाँहरूलाई भन्नुहोस्। खोइ त इङ्ग्लिसले मात्रै बुझ्नुभयो क्या हो? अरू स्टुडेन्ट मेसेजै आउँदैन त। के भयो? निद्रा त लागेको छैन। स्क्रिनसट लिँदा पनि हुन्छ तपाईँहरूलाई सर्टकट समरीको लागि, अदरवाइज नोट त छँदैछ, म पठाइदिन्छु। जिकेआईको क्लासको लागि चाहिँ सोध्नु भएको छ। हिजो पनि भन्नुभएको थियो, यही हप्तामा हाम्रो सुरु हुन्छ जिकेआई क्लास, मर्निङमा सुरु हुन्छ है त। सरसँग मैले कुरा गरिराखेको छु, यही विकमा चाहिँ सुरु हुन्छ है त। सकभर तपाईँको शुक्रबारभन्दा अगाडि नै जिके र आइक्यूको क्लास पनि सुरु हुन्छ। यति भन्दै अब चाहिँ हामी चाहिँ अब कति 10:15 पनि भइसक्यो, सुत्ने बेला नै भयो। सबैजनालाई गुड नाइट, शुभरात्रि।